राजा कहिले पनि मरेका छैनन्। राजाले जनताको नासो जनतालाई बुझाएका हुन्। तपाईँको त्यो भोलि आवश्यकता पर्यो भने तपाईँको जाने जनताले जाने सरकार जीवधनको सुरक्षा गर्नु पर्यो भनेर 17 सालमा लुटा मचाउँदाखेरि जुन गरेको अभिव्यक्ति आउँछ भनेर अहिले ठिक त्यही आइसकेको छ। गणतन्त्रले नेपाली जनतालाई के दियो?
आज गणतन्त्र नआएको भए उहाँले यसरी रोडमा चाहिँ राजा चाहियो राजा चाहियो भनेर उफ्रेर हिँड्ने मान्छे थियो होइन नि त, होइन? किनभने हिजोको समयमा राजाले त्यत्रो वर्ष चलाएको होइन। राजाले के चाहिँ गर्यो त्यो समयमा? कुन चाहिँ समुदायले चाहिँ शिक्षा दियो, रोजगार दियो त होइन? हो, के हो भन्दाखेरि आज उहाँले जसरी बोल्नु भएको छ, जुनले आरोप लाउनु भएको छ, उनले जसरी यो रोडमा चाहिँ उनीहरूलाई स्वतन्त्रबाट हिँड्ने अधिकार नै गणतन्त्र दिएको हो।
हिजो हामीले जनयुद्ध लडेर जनताका छोराछोरी मारेर तपाईँका दाजुभाइहरू आज कति शहीद अर्धचेत अवस्थामा छन्।
हो, तपाईँ त्यही गणतन्त्रको लागि लड्नुभयो होइन त?
आज तपाईँको तामाङ समुदायकै मानबहादुर लामा नेपालको पहिलो ताइक्वान्डो खेलाडी।
तपाईँ त्यो युद्ध किन लड्नुभयो भन्नुहोस् त?
सोलेको पुलमा चारतिर एउटा गोलीले पनि नसकेर, एउटा पेस्तोलले नसकेर चार चारजना चारतिर कन्टेनर गोली हानेर मारे।
तपाईँले हिजो भन्नुभयो होइन, तपाईँले गणतन्त्र ल्याउन लागि तपाईँ लडेको होइन, तपाईँले युद्ध लडेर ल्याएको भन्नुभयो होइन?
किन भन्दा समयमा त आफ्नो कसले मैले लडिनँ, मैले जनयुद्ध गलत थियो। यो विदेशीबाट धर्म संस्कृति सारा चिज ध्वस्त पार्न नेपाली जनताका छोराछोरीहरूलाई मार्नकै लागि खडा गरिएको एउटा यो दिवा सपना होइन।
हो, उहाँ चाहिँ दिवा सपना देखिरहनु भएको छ दिउँसो दिउँसो चाहिँ उहाँ चाहिँ रोडमा एकदम।
आज तपाईँकै प्रधानमन्त्री होइन, हिजो माओवादीको सुप्रिम कमान्डर भन्ने पुष्पकमल दाहाल प्रचण्ड होइन, अहिले तपाईँको प्रधानमन्त्री हुनुहुन्छ।
किन यो सबै बोल्ने अधिकार गणतन्त्रले दिएको हो होइन? उहाँले पहिला आफू को भन्ने चिन्नु पऱ्यो नि त। अब उहाँ चाहिँ खस समुदायको हुनुहुन्छ, छेत्री हुनुहुन्छ होइन? आफ्नो छेत्रीको भाषा धर्म संस्कार केही पनि छैन होइन? सबै बाहुनको घरमा लगेर बुझायो, राजाको घरमा लगाएर बुझायो। अनि आफू चाहिँ छेत्री भनेको छ, उहाँ बाहुनलाई चाहिँ राजा बनाउनु पर्यो। हजुर म तपाईँको पाउमा बस्न चाहन्छु, म तपाईँको शरणमा पर्छु हजुर भनेछ, हिँडेछ।
मैले बुझाएको छैन, मैले भन्दैछु त मूल नीति मैले भनिसकेको छु। राजतन्त्र फर्किने कुरामा तपाईँको 100मा 100% के छ भनेदेखि तपाईँको अहिले जनताका पीडाहरूले चाहिँ तपाईँको चाहिँ भोलिको दिनमा के छ।
म समाप्त गर्छु ल यहाँबाट। होइन, म समाप्त गर्छु, लामो भयो।
अब यो नारायण हिटीको अधिकार दिल्लीमा लगेको छ, त्यो दिल्लीबाट नारायण हिटीमा ल्याएर जनताले न्याय पाउनकै लागि अब पीडितहरू सडकमा निस्किन्छ। सबै नेपाली जनता, देशभक्तहरू, उहाँहरू पनि देशभक्त हो। तपाईँलाई मैले कसरी भन्छु भने यी गणतन्त्रवादी अहिले सत्तामा रहेका नेपाली काङ्ग्रेसका शेरबहादुर देउपा, केपी शर्मा ओली, झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई गणतन्त्रको पक्षबाट एक साइडमा बस्छु। एक पक्षबाट म श्यामबहादुर सापकोटा, तपाईँले जस्तै गरी यो बिचरा नजानेको बिचरा यो भर्खरको कालीमाटीले ल्याएर के गर्नुहुन्छ तपाईँ?
तपाईँ एक्लै व्यक्तिले सक्नुहुन्छ त्यो कुरा?
किनभने लोकतन्त्रमा गणतन्त्रमा तपाईँ जस्तो नचाहिने कुराहरू गर्ने हो।
तर्क आउनु पऱ्यो नि पत्रकार महोदय, नचाहिने कुरो होइन भने हामी पोइन्टको कुरा गरौँ, टु the पोइन्टको, टु the पोइन्टको कुरा गर्नु।
आज हेर्नुहोस्, आज यत्रो नागरिकले
अपराधीलाई अपराधी भनिदिनु नि तपाईँले।
ए त्यो बेला राजा अपराधी थिएन, जनतालाई चाहिँ शिक्षाबाट वञ्चित गर्दा चाहिँ अपराधी भएन।
कहाँ के को अपराधी? त्यो शेरबहादुर कहाँ कुन मन्दिर थियो?
तपाईँले 104 वर्ष राजाले देश चलाएको होइन?
किस्पाङ गाउँपालिकामा त्यहाँ स्कुल, किस्पाङ गाउँपालिकामा स्कुल थिएन, माना गाउँमा स्कुल थिएन, चामडाँडामा स्कुल थिएन।
त्यत्रो वर्ष 500 वर्षसम्म यिनीहरूले शासन गरे होइन?
राणा शासनमा त अध्ययन गर्ने स्कुल विद्यालय पनि छैन भन्ने उहाँको भनाइ छ नि त सर।
अनि तपाईँ पढ्नको अल्छीले मकै रोप्नु दौडिनुहुन्छ अनि स्कुल थिएन भनेर कुरा गरेर हुन्छ?
नमस्कार आदरणीय दर्शकवृन्दहरू, यहाँलाई नेपाल खबर हब मिडियामा स्वागत छ। आज हामीसँग हुनुहुन्छ एक दुईजना फरक विचारधाराका व्यक्तित्वहरू। एकजना हुनुहुन्छ यता बायाँ साइडमा अथवा बायाँपट्टि एकजना हुनुहुन्छ एकदमै राजावादी अथवा यो नेपाललाई चाहिँ राजतन्त्र सहितको हिन्दू राज्य बनाउनुपर्छ भन्दै सडक सडकमा आन्दोलन गर्दै हिँड्ने अथवा पुरै काम नपाएर बोल्दै हिँड्ने खालको मान्छे हुनुहुन्छ भने एकजना यता दायाँपट्टि हुनुहुन्छ यो देशमा मङ्गोललाई ल्याउनुपर्छ, मङ्गोल राष्ट्रवाद ल्याउनुपर्छ भन्दै उफ्री हिँड्ने एकदम गणतन्त्रवादी दासिङ तामाङजी हुनुहुन्छ भने यतापट्टि हुनुहुन्छ
श्यामबहादुर सापकोटा राष्ट्रवादी नेता,
श्यामबहादुर सापकोटा, राष्ट्रवादी नेता हुनुहुन्छ श्यामबहादुर सापकोटा। यहाँहरू दुवैजनालाई यस मिडियामा स्वागत छ।
यहाँको लोकप्रिय मिडियालाई म
यता बायाँपट्टि श्यामबहादुर सापकोटाबाट जाउँ। तपाईँ अहिले गणतन्त्र नेपाल गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य भइसकेपछि पनि तपाईँ जुन मरिसकेको राजा ल्याउनका लागि तपाईँ सपना देख्दै हुनुहुन्छ, तपाईँको सपना पुरा होला त?
पत्रकार महोदय, यो प्रश्न तपाईँले पहिला फिर्ता लिनुहोस्। किनभनेदेखि राजा कहिले पनि मरेका छैनन्। राजाले जनताको नासो जनतालाई बुझाएका हुन्। तपाईँको त्यो भोलि आवश्यकता पर्यो भने तपाईँको जाने जनताले जाने सरकार जीवधनको सुरक्षा गर्नु पर्यो भनेर 17 सालमा लुटा मचाउँदाखेरि जुन गरेको अभिव्यक्ति आउँछ भनेर अहिले ठिक त्यही आइसकेको छ। गणतन्त्रले नेपाली जनतालाई के दियो त? सडकमा ल्याइदियो, आज महँगी दियो, भ्रष्टाचारी दियो, तस्करी गरेर आज क्विन्टलका क्विन्टल सुन छिर्दा सरकार बेखबर छ, गणतन्त्रको सरकार। आज एउटा न्यायाधीशले तपाईँको जाने आफ्नै श्रीमतीलाई बलात्कार गर्छ, खान दिँदैन, लाउन दिँदैन। गणतन्त्र यसैको लागि हो त। अनि आज 1 करोड 50 लाख नेपाली जनताका छोराछोरीहरू यही तामाङ भाइको दाजुभाइ राजा खाडीमा जाने मृत्युसँग दोसाममा जाने बढिरहेको छ। के गणतन्त्र यसैको लागि थियो त? राजा भएको भए त्यस्ता गद्दार गर्ने मन्त्री प्रधानमन्त्रीहरूलाई सिधै खोरमा हाल्थ्यो।
हिजोको
ठिक छ, ठिक छ सर। तपाईँले जुन राजावादीले तपाईँ गणतन्त्रवादीलाई त गणतन्त्रमा केही पनि उपलब्धि भएन अथवा यो गणतन्त्र ठिक छैन भन्ने खालको कुरो गर्नुभयो, तपाईँको यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला कुरो के हो भन्दाखेरि उहाँ एउटा के हो भन्दाखेरि म एउटा झोले भन्न चाहन्छु क्या, होइन? किन भन्दाखेरि आज गणतन्त्र नआएको भए उहाँले यसरी रोड रोडमा चाहिँ राजा चाहियो राजा चाहियो भनेर उफ्रेर हिँड्ने मान्छे थियो होइन नि त, होइन? किनभने हिजोको समयमा राजाले त्यत्रो वर्ष चलाएको होइन, राजाले के चाहिँ गर्यो त्यो समयमा? कुन चाहिँ समुदायले चाहिँ शिक्षा दियो, रोजगार दियो त होइन? हो, के हो भन्दाखेरि आज उहाँले जसरी बोल्नु भएको छ, जुनले आरोप लाउनु भएको छ, उनले जसरी यो रोडमा चाहिँ उनीहरूलाई स्वतन्त्रबाट हिँड्ने अधिकार नै गणतन्त्र दिएको हो। र अर्को कुरो के भन्दाखेरि उहाँ आज जो जसरी राजा चाहियो भनिरहनु भएको छ नि, ठिक छ, उहाँ आफू एउटा क्षेत्री एउटा खस समुदायको भएर आफ्नो खसको एउटा पहिचानको लागि लड्नुहोस्, म उहाँलाई सपोर्ट गर्न चाहन्छु। तर आफ्नो खसको, आफ्नो पहिचानको, आफ्नो अधिकार, धर्म संस्कार चाहिँ सबै बिर्स्यो, उहाँ बाहुनलाई सुम्पियो होइन, आफ्नो केही पनि अस्तित्व बिन भयो। तर आज त्यही राजाको पछि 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 चाहिँ राजा चाहियो राजा चाहियो, ठिक छ नि त। त्यस्तो राजा नै चाहिन भने मलाई बनाउनुहोस् न, म राजा बन्न तयार छु, किन उतै हिँड्नुपर्ने आवश्यकता के छ होइन? कि आफै राजा बन्नुहोस्, म उहाँलाई सपोर्ट गर्न चाहन्छु, म उहाँको भक्त हुन चाहन्छु, म उहाँलाई सपोर्ट गर्न चाहन्छु। तर आफू राजा बन्न छोडेर आफ्नो छोराछोरीलाई राजा बनाउन छोडेर चाहिँ अर्काको पछाडि कुद्नु, आफ्नो समुदाय छोडेर अर्काको समुदायको लागि कुद्नुको पछाडि किन हिँड्नु त, हो किन भन्नु न?
एकदमै उहाँले राम्रो कुरा गर्नुभयो, तर राम्रो कुरा भन्दै
तर
राम्रो कुरा होइन, धेरै राम्रो कुरा हो नि,
गर्दा राम्रो कुरा गर्दै गर्दा केही नराम्रा कुरा पनि गर्नुभयो। जस्तो उहाँले लगाउनु भएको त्यो एउटा आरोप चाहिँ झोले भन्नु लगाउनु भयो, झोले होइन,
तपाईँ झोले नै हो त आजको दिन? पुरै राजाको पछि हिँडेर
होइन झोले हो त।
गम्भीर
अर्काको पछि पछि पछि
तपाईँ झोले नै बन्नुभएको?
तरिकाले किन भन्दा जस्तो मैले पनि मैले के भन्दैछु भने हिजो हामीले जनयुद्ध लडेर जनताका छोराछोरी मारेर तपाईँका दाजुभाइहरू आज कति शहीद अर्धचेत अवस्थामा आज तपाईँको तामाङ समुदायकै मानबहादुर लामा नेपालको पहिलो ताइक्वान्डो खेलाडी,
कुद्ने के हो? हो, तपाईँ त्यही गणतन्त्रको लागि लड्नुभयो होइन त? तपाईँले त्यो युद्ध किन लड्नुभयो भन्नुहोस् त,
सोलेको पुलमा चारतिर एउटा गोलीले पनि नसकेर, एउटा पेस्तोलले नसकेर चार चारजना चारतिर कन्टेनर गोली हानेर मारे।
त्यस्तो बलियो हुनुहुन्छ।
होइन? तपाईँले त्यो युद्ध किन लड्नुभयो भन्नुहोस् न?
नेपालको पहिलो ताइक्वान्डो खेलाडी अन्तर्राष्ट्रिय झन्डा उठाएर ल्याउने एउटा तामाङ समुदायकै भएको नाताले के मारिनु परेको हो त? गणतन्त्र यसैको लागि हो त? उहाँले कतिको बुझ्नु भएको छ, कति उहाँ चाहिँ बरु झोले बन्नु भएको छ, अन्धभक्त बन्नु भएको छ।
उहाँ
हो, हामीले भनेका छौँ समाजमा विकृति विसङ्गति छ, बाहुन विरोधी होइन, बाहुन भनेको एउटा पद हो। तपाईँको तामाङ समुदाय पनि त्यो लामा भन्ने बाहुन हो।
त्यो बाहुन कसले राख्यो त?
यहाँ कुरा सुन्नुहोस्, कुरा सुन्नु।
होइन, तपाईँ छेत्री कसले राख्यो त भन्नुहोस् न?
ए लामाजी, लामाजी, ए लामाजी, आज मानबहादुर लामाको अपराधीलाई जेल हाल्न सक्नुभयो त?
तपाईँ हिजो युद्ध लडेको भन्नुभयो होइन, युद्ध कसको लागि लड्नुभयो तपाईँ भन्नु न?
तपाईँको जनयुद्ध के तामाङ समुदायको एउटा नेपालको हुनहार पहिलो ताइक्वान्डो खेलाडी नेपालको ऐतिहासिक व्यक्तित्वलाई मार्नलाई तपाईँलाई जाने कसको आदेशले मार्नुभयो? तपाईँ तामाङ भएर छातीमा हात राखेर भन्नुहोस्, तामाङको छोरालाई आज छेत्रीको छोराले त्यो राष्ट्रिय इस्यु किन बढाउनु? अर्को कुरा उहाँले राजाको कुरा गर्नु, राजाको पालामा जसरी चाहिँ गाउँ गाउँमा टडकका टडक चनाका पिठो र पाउडर तपाईँको बाउले लिएर गएर सायद तपाईँले खानुभयो खानु भएन, तपाईँको दाजुहरूले खानुभयो होला, त्यो अधिकार कहाँ लग्यो? आज राजाको पालामा तपाईँको बाउले त्यो खेतमा मोल हाल्न नसक्दाखेरि कृषि विकास ब्याङ्क खडा गरेर जुन किसिमको असारमा तपाईँको जाने मोल त्यहाँ साझा सहकारी संस्थामा जान्थ्यो, त्यो मोल तिर्ने पैसा नहुँदाखेरि तपाईँको बाउलाई त्यो ऋण दिएर मङ्सिरमा तपाईँको झन् धान उगाएर फागुनतिर चाहिँ तपाईँले आएर तिर्न सक्ने जुन किसिमको बादमा त्यो ब्याङ्कमा तपाईँले आगो लगाउनु किन भयो?
यता सुन्नुहोस्, यो सबै उहाँ यता सुन्नुहोस्
तर सर नि सर, राजाको पालमा त सडक यातायातको पनि सुविधा थिएन भने तपाईँ त यो एकदमै झुट्टा आरोप जस्तो लगाउँदै हुनुहुन्छ नि, यसको बारेमा के भन्न चाहनुहुन्छ?
होइन, यता सुन्नुहोस् है। उहाँ चाहिँ के हो भन्दाखेरि
एकदम अलिकति क्लियर गरिदिनुहोस् न। उहाँले प्रश्न म पनि तेर्सिरहेको छु, तपाईँ अलिकति धैर्यतामा बस्नुहोस् न।
उहाँ छ मरेको राजा फर्किँदा पनि फर्किँदैन होइन।
होइन,
उहाँ चाहिँ दिवा सपना देखेर चाहिँ यो रोड रोड भौतार हिँडेको हो होइन।
अब हुन त उहाँको तपाईँको बुवा अहिले जीवित हुनुहुन्छ हुनुहुन्न
होइन, मेरो बुवा किन जीवित नहुनु, तपाईँको पनि त होला त।
हो? अनि जीवित बुवालाई मृत्यु घोषणा गर्न मिल्छ? राजा जीवित हुनुहुन्छ अहिले, अनि जीवित भएको जनताको नासो, जनतालाई बुझाएको चिज, अनि तपाईँले मृत्यु घोषणा गर्नु, तपाईँमाथि गम्भीर अपराधको पनि आरोप लाग्छ यसमा।
ल तपाईँलाई त्यो पहिला
तर जुन बुझाइसकेको राज संस्था फेरि पुनः स्थापना होला त सर?
त्यस कारणले बोल्दाखेरि लामाजी अलिकति बुझेर बोल्नुहोस् तपाईँले, किन भन्दा समयमा त आफ्नो बोल्नुहोस्।
तपाईँले हिजो भन्नु होइन, तपाईँले गणतन्त्र ल्याउन लागि तपाईँले लडेको होइन, तपाईँले युद्ध लडेर ल्याएको भन्नुभयो होइन।
कसले? मैले लडिनँ, मैले जनयुद्ध गलत थियो। यो विदेशीबाट धर्म संस्कृति सारा चिज ध्वस्त पार्न नेपाली जनताका छोराछोरीहरूलाई मार्नकै लागि खडा गरिएको एउटा दिवा सपना होइन।
यो उहाँ चाहिँ दिवा सपना देखिरहनु भएको छ, दिउँसो दिउँसो चाहिँ उहाँ चाहिँ रोडमा एकदम, किन यो सबै बोल्ने अधिकार गणतन्त्र लिएको हो होइन।
आज तपाईँकै प्रधानमन्त्री होइन, हिजो माओवादीको सुप्रिम कमान्डर भन्ने पुष्पकमल दाहाल प्रचण्ड होइन, अहिले तपाईँको प्रधानमन्त्री हुनुहुन्छ। विदेशमा अल्पत्र भएका नागरिकहरूको अवस्था र विदेशमा काटियो भनेर त्यहाँको लेबर कोर्ट लड्दै यहाँको तपाईँ प्रधानमन्त्री कार्यालय 8005 नम्बर दर्ता भयो। श्रम मन्त्रालयमा 150 नम्बर क्षतिपूर्ति सहित 10 करोडभन्दा बढी पैसा। यो ढोका खोल्ने बित्तिकै एक तपाईँहरू जस्ता विदेशमा तपाईँको दाजुभाइहरू छ नि, 87 लाख नेपाली जनताको 1000 खरबभन्दा बढी पैसा।
तर छ नि सर, जुन यो वैदेशिक रोजगारमा जाने काम
आज तपाईँको जनयुद्ध लडेका मसिया नेता, तपाईँकै पार्टीको नेताले के भनेको छ? दुबईमा 41 अरब छ भनेर भनेको छ। 41 अरब होइन, 41 खरब छ।
त्यो कसले बनायो त? तपाईँको यता सुन्नुहोस्, हिजो राजा भएको भए तपाईँ यस्तो विकास भएको थियो, त्यो बेला मान्छेले जनताले पढ्न पाएको थियो।
त्यो मेरो प्रश्न हो। यो कस्तो कुन तपाईँलाई कुन ए लामाजी, एकदम ए लामाजी अलिकति तपाईँले
तपाईँले आज जसरी बोल्नु भएको छ त्यो लोकतन्त्रको कारण होइन,
एकदम एकदम
हात यताउता नगर्नु,
गणतन्त्रको कारण होइन।
सम्हाल्नुहोस् है अब पुरै।
सिधा स्पष्ट विचारमा आउनुहोस् न लामाजी।
अनि तपाईँ जे मनलाई त्यो भन्ने हो। अनि तपाईँ मरेको राजा ल्याउने हो, दिउँसो तपाईँ यसरी भौतारेर हिँड्न सक्नुहुन्छ?
है के तपाईँको बाउ जीवित हुनुहुन्छ, मैले मर्नुभयो भनेर मरेको हुन्छ?
राजाको बेला यहाँ चाहिँ जनतालाई कसो
मेरो यो देशको राजा जीवित छन् अहिले।
उहाँ त के हो भन्दाखेरि उहाँ राजाको पैसा खाएर चाहिँ उहाँले चाहिँ परिचालित हो होइन।
अनि तपाईँले मऱ्यो भनिदिने कस्तो शब्द बोल्यो उहाँले? उहाँ चाहिँ होइन,
उहाँले चाहिँ के हो भन्दाखेरि
के तपाईँ राजाबाटै परिचालित व्यक्ति हुनुहुन्छ हौ?
एकदम एकदम गलत, एकदम गलत।
हो त होइन, किन ल ठिक छ, उहाँ किन आफ्नो
उहाँ चाहिँ परिचालित हुनुहुन्छ।
तर गणतन्त्रवादीहरू सबैजनाले तपाईँ त राजाबाटै परिचालित एउटा झोले, राजाकै झोले भनेर ट्याग लगाएको छ नि त तपाईँलाई।
गणतन्त्र भनेको एउटा कुरो मलाई एउटा कुरो प्रश्न गरिदिनु, उहाँले जवाब दिनु होला। गणतन्त्र भनेको के हो?
होइन, तपाईँको लोकतन्त्रमा त के हो भन्दाखेरि जनताको अधिकारको लागि
त्यसको प्रश्न दिनु। गणतन्त्र भनेको के हो? गणतन्त्रको उच्चारण दिनुहोस् न मलाई।
ल भन्नुहोस् दासिङजी, तपाईँलाई एउटा प्रश्न तेर्सिन्छ, गणतन्त्रको एकदम स्पष्ट के हो?
होइन। गणतन्त्र भनेको के हो भन्दाखेरि मान्छेले आफ्नो अधिकारको लागि आफ्नो
गलत गलत आन्सर आएन। गणतन्त्र मलाई सोध्नुहोस्, गण हान्ने तन्त्रलाई गणतन्त्र भन्छ।
उहाँ यस्तो एकल नस्लवादी, उहाँको
तर तपाईँको राजाको पालामा पनि त गन हानेको थियो नि त,
राजाको एउटा कुरो पत्रकार महोदय,
एउटा सोचबाट
एकलौटी शासन चल्थ्यो राज्यमा महोदय।
पत्रकार महोदय, उहाँहरूको पार्टी कहाँ जन्मेर आएको उहाँलाई सोधिनुहोस् त। माओवादी नेपाली काङ्ग्रेस कहाँ जन्मेर आएको बताइदिनुहोस्।
तपाईँ उहाँले त पहिलो कुरा म कहाँ के भनिकन उहाँले मेरो क्षमता थाहै छैन।
नेपाल कम्युनिस्ट पार्टी कहाँ जन्मेर आएको? अनि यति कुरा थाहा नभएको मान्छे बिचरा जाने बहस गर्न आएर के गर्नुहुन्छ उहाँले?
कहिले माओवादी भन्नुभएको छ, कहिले काङ्ग्रेस भन्नुभएको छ, कहिले एमाले भन्नु।
उहाँले आफ्नो समुदायलाई आफैले पेटमा छुरा हानिरहनु, गन हानिरहनु, आफ्नो समुदायको एउटा मानबहादुर लामा नेपालको पहिलो टाइकोन्डो खेलाडीलाई गोली हानेर मार्ने नै उहाँहरू नै हो। अनि तामाङ समुदायको कुराहरू उहाँहरूले गर्नुहुन्छ, गणतन्त्रको कुरा गर्नुहुन्छ। गणतन्त्र कहाँ छ? गणतन्त्र भनेको के हो? गन हान्ने तन्त्र। प्रजातन्त्र भनेको के हो?
भनेपछि गणतन्त्र भनेको जुन नागरिकहरूको तन्त्र होइन, यो गन नै हान्ने तन्त्र हो त यो।
होइन, गनै हान्ने तन्त्र। यसले के गर्यो?
उहाँ शासक एकल नस्लवादी
मन्दिरको पुजारी मार्यो, गुम्बाका पुजारीहरू मार्यो।
कसले मार्यो त त्यो?
केले?
तपाईँ भन्नुहोस् त इतिहास।
माओवादीले मार्यो।
तर गणतन्त्रमा एक आम नागरिकको एक गरिबी निमुखा अथवा तल पछाडि पारिएको समुदायहरू पनि त एउटा मन्त्री हुने अवसर पायो नि त सर।
माओवादी कहाँ को मन्त्री भयो?
तपाईँको राजाको पालामा त राजाको पालामा त एकलौटी जहिले पनि प्रजा मात्रै बन्ने भयो।
मन्त्री एउटा कुरो पत्रकार महोदय, मन्त्री आज मन्त्री भएर आज गाउँमा आत्महत्या गर्नेको सङ्ख्या कति छ? आज औषधि सिटामल खान नपाएर मर्नेको सङ्ख्या कति छ?
उहाँ चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ आज जनताले चाहिँ विकास भएको चाहिँ देख्न नसकेर हो होइन।
अनि अर्को कुरो अलिकति क्लियर गरिदिनु लामाजी तपाईँ, किन भन्दा आज तपाईँको जाने लिलामी प्रक्रियामा घरमा आकाशमुनि आएर बस्नु
भनेपछि राजाको पालामा एउटा मान्छे मर्दै नमर्ने रहेछ नि त डासिङजी।
होइन, उहाँले के हो भन्दाखेरि चाहिँ मैले भने नि उहाँ एउटा परिचालित भएको कारण आफ्नो समुदाय बिर्स्यो नि त। उहाँ एउटा उहाँ क्षेत्री समुदायको हुनुहुन्छ होइन।
उहाँसँग उत्तरै छैन, तर्कै छैन। पत्रकार महोदय के कुरा गर्नुहुन्छ तपाईँले? यस्तो मान्छे बिचरा जाने जे कुरामा पनि परिचालित हुन परिचालितको पुष्टि गर्नुहोस् न तपाईँले।
तपाईँ त के हो भन्दाखेरि तपाईँको सेतो कालोलाई कालो, सेतोलाई सेतो भन्नुहोस् न, दुधको दुध पानीको पानी कुरा गर्नुहोस् न।
ल
तपाईँ जहिले पनि मरेको राजाको कुरा गरेर हुन्छ।
परिचालितको पुष्टि गर्नुहोस्।
गणतन्त्र हिजोको समयमा यस्तो रोज विकास थियो, त्यो बेला जनताले पढ्न पाउँथ्यो, लेख्न पाउँथ्यो, आफ्नो अधिकारको लागि लड्न पाउँथ्यो
अब जीवित मान्छेलाई मरेको भन्दै हुनुहुन्छ, हेर्नुहोस् त उहाँलाई, जीवित मान्छेलाई मरेको भन्दाखेरि हेर्नुहोस् त, अब उहाँले घरको भोलि आफ्नै मेरै बाउ पनि उहाँ जीवित हुनुहुन्छ, उहाँ पनि मर्नुभयो भनेर भनिदिनु होला।
भन्नु। र तपाईँहरू त्यो कुरा
ठिक छ, यहाँहरूलाई ठिक छ होइन? भनेपछि जुन डाइङजीले भन्नुभयो उहाँ परिचालित व्यक्ति भन्नुभयो, तपाईँ पनि स्पष्ट गरिदिनुहोस् कि उहाँ कुनै पनि एउटा संस्थाबाट अथवा राज संस्थाबाट परिचालित हुनुहुन्छ कि एउटा प्रत्यक्ष एउटा व्यक्तिबाट परिचालित हुन्छ, यो तपाईँले भन्नुपर्छ आजको दिनमा।
हो त। म एउटा कुरा के भन्नु भने उहाँले पहिला आफू को भन्ने चिन्नु पऱ्यो नि त। अब उहाँ चाहिँ खस समुदायको हुनुहुन्छ, छेत्री हुनुहुन्छ होइन, आफ्नो छेत्रीको भाषा धर्म संस्कार केही पनि छैन होइन, सबै बाहुनको घरमा लगेर बुझायो, राजाको घरमा लगाएर बुझायो। अनि आफू चाहिँ छेत्री भनेको छ, उहाँ बाहुनलाई चाहिँ राजा बनाउनु पऱ्यो, हजुर म तपाईँको पाउमा बस्न चाहन्छु, म तपाईँको शरणमा पर्छु हजुर भनेको छ, हिँडेको छ।
मैले बुझाएको छैन, बुझाएको छैन, बुझाएको छैन। मैले भन्दैछु त मूलनीति मैले भनिसकेको छु।
अनि त्यो मान्छेले के भने त?
मैले के भनेको छु भन्दा उहाँहरूको समुदाय मात्रै होइन,
आज खसको भाषै छैन, धर्मै छैन, पण्डित पढ्नु पऱ्यो नि उहाँ बाहुनलाई,
सिङ्गो समुदाय होइन न, कसले भनेको छैन, मेरो आफ्नो कुलदेवता होइन न छ,
भाषै छैन तपाईँहरूको, भाषै छैन। अब उहाँले त आरोप लगाउनु भयो नि त,
मैले त बोलिरहेको छु त यही भाषामा।
पण्डित बोलाउनु भने उहाँ बाहुन।
तर यो त खसको भन्छ नि त, जुन यो सिन्जामा उत्पत्ति भएको भन्ने हुन्छ नि त।
ए बाबा कसले के भन्छ कसो गर्छ भन्ने तर्कमा नजानुहोस् न। तपाईँको मेरो आफ्नो कुलदेवता छ, मेरो आफ्नो धर्म छ, उहाँको पनि धर्म छ के।
अहिले यहाँ हेर्नुहोस् न, घरमा पूजा गर्नु पऱ्यो भने बाहुनलाई गएर ल ल हजुर मलाई यहाँ पूजा गरिदिनु पऱ्यो भनेर बाहुनको पण्डितले बोलाउनु जानुपर्छ।
यो वास्तविक तरिकाको बाधक के हो भन्दाखेरि मूलनीति, मै खाउँ मै लगाउँ मै विलासी जिन्दगी बिताउँ मै मात्र धर्म मानौँ भन्ने मूलनीति बाधक छ हो।
अनि त्यो को हो त? त्यो को हो त?
तपाईँ हाम्रो विभेद तपाईँको कुरा कहाँनिर आउँछ भन्दा मूलनीतिको समस्याको बाधकमा आउँछ।
तर छ नि श्यामबहादुरजी, आज जुन 85% अथवा 95% गणतन्त्रवादीहरूले गणतन्त्र ठिक छ भन्दै गर्दा तपाईँ एउटा 5% व्यक्तिहरूले अथवा 5% जुन राजावादी व्यक्तिहरूले के अरे राजतन्त्र एकदम ल्याउँछु भनेर स्थापना गर्ने सपना देख्दै हुनुहुन्छ, तर त्यो आजको जुन 21औँ शताब्दीको दिनमा अथवा जुन आजको राजनीतिक समय सान्दर्भिक होला त यो कुरा?
त्यस कारणले त्यो त 100% साधारण मैले भनेको छु त,
दिवस।
यो दिवा सपना हो नि त सर।
दिवा सपना होइन पत्रकार महोदय। तपाईँको संविधानमा हिजोका दिनमा हाम्रो दुईवटा चिजहरू संविधानमा नलेखिँदा त्यो समस्याको बाधक भएर आजको शासकसम्म फेल हुनुको मुख्य कारण त्यो हो। नम्बर 1 मा रहेको थियो जनता खाना पाएन भनेर सडकमा आयो, त्यो जनघात, प्रहरीले दमन गर्यो, गृहमन्त्रीले आदेश दियो उहाँ हेरेर बस्यो, प्रधानमन्त्री हेरेर बस्यो, राजा हेरेर बस्यो, त्यो जनघात भन्नु।
त्यो बेला राजाले दमन गरेको थिएन।
तपाईँले अलिकति क्लियर गर्न दिनु, तपाईँले जान्नु भएको छ भने तपाईँले क्लियर गर्नुहोस्, तपाईँले जान्नु भएको छैन भने तपाईँले ए बाबा तपाईँले अलिकति तर्क, पत्रकार महोदय कस्तो व्यक्ति ल्याउनुहुन्छ तपाईँले?
दमन मान्छेको घर घर गएर चाहिँ तपाईँ मार्न चाहिँ पाइने, राजाले मारेन त्यो बेला, राजाले एकीकरण गरेन।
जुन तर्क मैले दिन खोज्दैछु, तर्कै नभएको व्यक्ति लिएर आएर झन् कहाँबाट हुन्छ?
मलाई तपाईँ जस्तो होइन नि त, अरूलाई खुट्टा बनाएर होइन।
तपाईँलाई मैले भन्दैछु 2 नम्बरमा रहेको छ विभेदकारी नीति।
तपाईँलाई त अझ झन् गणतन्त्रको पाठ सिकाउँदै हुनुहुन्छ उहाँले।
विभेदकारी नीति गणतन्त्रको मान्छे आज छ नि सबै काङ्ग्रेस एमाले माओवादीको हेर्ने हो भने 7 लाख मान्छे पनि छैन, 7 लाख। आज 1 करोड 50 लाख नेपाली जनताको छोरा छ, त्यो विदेश
भनेपछि डाहिङजीलाई एकदमै चुनौती दिनुभयो नि त उहाँले।
7 लाख नेपाली जनता पनि छैन।
यस्तो हुन्छ,
7 लाख मान्छेले पनि त गणतन्त्रवादी छैन भन्ने आरोप लगाउनु भयो नि त।
अनि त्यो सडकमा आएर त्यही उफ्रियो भने गणतन्त्रवादी हुन्छ?
जहिले पनि सत्य मान्छे एक्लै हुन्छ क्या।
यो सबै फोहोरमा जान्छ।
म सत्यताको कुरा गर्दैछु कि अब उहाँ सपनामा बरबराइरहनु भएको छ होइन, नचाहिने कुरा गर्नुभएको छ, आरोप लगाइरहनु भएको छ होइन।
यो सबलाई भ्रष्टाचारी कालाबजारी तस्करीको उसमा 1000 खरबभन्दा बढी पैसा तस्करीमा फोहोरमा जान्छ।
आरोप लाउनु त जे पनि पाइयो नि त।
यी तर्क नभएका विचार नभएका व्यक्तिहरू के काम गर्छ?
अहिले उहाँ बोलिरहनु भएको छ, के हो? गणतन्त्रले बोल्न दिएको होइन, हो कि
त्यस कारणले गर्दा गणतन्त्रले दिएको होइन, यो समयले दिएको।
समयले
अनि श्याम सर, राजतन्त्र फर्किने के आधार छ ल? आधार भन्नुहोस् एकदम।
राजतन्त्र फर्किने कुरामा तपाईँको 100मा 100% के छ भनेदेखि तपाईँको यही जनताका पीडाहरूले चाहिँ तपाईँको चाहिँ भोलिको दिनमा के गर्छ?
म समाप्त गर्छु ल यहाँबाट। होइन
अब यो नारायणहिटीको अधिकार दिल्लीमा लगेको छ, त्यो दिल्लीबाट नारायणहिटीमा ल्याएर जनताले न्याय पाउनकै लागि अब पीडितहरू सडकमा निस्किन्छ। सबै नेपाली जनता, देशभक्तहरू, उहाँहरू पनि देशभक्त हो।
अब तपाईँहरू बस्नुभएको यहाँ 60-70 दिन भयो, खै मैले जनता कहिल्यै देख्दिनँ
जुन किसिम
देखि
त।
होइन, त्यो हाम्रो एउटा कुरो हो।
उहाँहरूको बस्ने काम हो। अब यो मर्ने बेला एकपल्ट हरियो
पत्रकार महोदयले धेरै राम्रो प्रश्न सोध्नुभयो। किन भन्नुभयो भने हो
हरियो काँक्रै हो त।
काँक्रै हो यो।
हामीले किन भन्दा यो अब 2 लाख त आइसकेका छन्, अब यिनका माग पुरा हुने सम्भावना किन छैन भन्दा 7 खरब,
त्यो कुहिने बेला एकछिन त्यो हरियो ऊ हुन्छ नि त, त्यस्तै हो कि अब यो अन्तिम अन्तिम क्षण हो, विलिन विलिन अवस्था हो कि यो।
ल ठिक छ, आफ्नो आफ्नो पालो बोल्नुहोस् न।
7-7 खरब 14 खरब पैसा बाँड्न पर्छ। अब यहाँ सरकारले 60% अनि त्यो उसबाट 60% भन्दाखेरि यहाँ काङ्ग्रेस एमाले माओवादीले पटक पटक सरकार गरेर उयो सरकारमा गइसकेको कारणले सरकार 60%को भागीदारको संलग्नता छ भनिसके पछाडि अब सरकारले त तपाईँको यो चुनावमा मासु र भात खाइसकेको छ र भन्ने गरेर बाहिर पैसा लैसकेको छ।
अब तपाईँको गोजीमा गयो पैसा, अर्काको गोजीमा भयो पैसा तपाईँले ल्याएर जनतालाई न्याय दिन सक्नुहुन्छ।
सरलाई के लाग्छ, राजतन्त्र फर्केला जस्तो लाग्छ?
यस्तो हो क्या, उहाँ चाहिँ के भने यो गणतन्त्र उहाँलाई पचेन, गणतन्त्रको परिभाषा उहाँलाई भएन, गणतन्त्रको एक्सर्साइज उहाँसँग भएन, त्यस पछाडि उहाँ विचलित भएपछि के गर्ने त होइन?
त्यो गणतन्त्र अर्काले
भनेपछि छ नि श्याम सर, होइन, तपाईँले जुन अहिले
होइन, त्यस पछाडि उहाँ चाहिँ के भने एउटा राजाबाट चाहिँ उहाँले चाहिँ आफ्नो दिन प्रतिदिन उहाँको राजाको बयान गरेको बाबत, खटेको बाबत चाहिँ ज्याला लिने हो, परिश्रम लिने हो, उहाँको बारेमा बोल्ने हो, हिँड्ने हो, यस्तै हो।
बिचरा तर्कै छैन। के
यो कुनै पनि
तपाईँ जुन राजवादी तपाईँ व्यक्ति भएर एकजना व्यक्ति तपाईँ बोल्दै हुनुहुन्छ, तर आजको जुन राज्य सत्तालाई छ नि सर, सुन्नुहोस् न पहिलो कुरा, राज्य सत्ता
एकजना व्यक्ति छैन भने चुनावमा 50% नेपाली जनताले भोट हालेका छैनन्, राजाको सपोर्ट गरेका छन्।
ठिक छ, तपाईँको यदि राज्य सत्ताको बाहुल्यता छ भनेदेखि त आउनु पर्थ्यो।
त्यस पछाडि यी नेताहरूले तपाईँको त्यो भोट, यिनीहरू नेताहरूलाई भोट हालेर मान्छे नेपालमा राख्न सकेका छन् त। आज गएको विदेश गएको तथ्याङ्क हेर्ने हो भने अहिले सबै दलहरूको तपाईँको तथ्याङ्क हेर्ने नि 15%मा पनि छैन।
ठिक छ, यो विषयमा हामी फेरि पनि कुरा गर्दै गरौँला।
15%ले 85% मान्छेमाथि शासन गर्ने
तर जुन तपाईँको भनाइअनुसार अहिलेको जुन नेपालको गणतन्त्रवादी सरकार जस्तै प्रमुख तीन दलहरू छन्, अहिले जुन नेकपा माओवादी केन्द्रको जुन सरकार पनि छ, तर जुन त्यो हिसाबले एमाले माओवादी के र काङ्ग्रेस जुन गणतन्त्रवादी राजनीतिक दलहरूलाई तपाईँको केही झुन्डा समुदायले अथवा झुन्डा एउटा राजनीतिक जुन राजवादीहरूले बोल्दैमा, तर जुन यो गणतन्त्रवादीहरूले त धक्का पुर्याउँदैन नि त, अथवा सत्ता ढाल्न त सकिँदैन नि त तपाईँहरूले।
सत्ता 100% ढलिसक्यो। तपाईँलाई मैले कसरी भन्छु भने यी गणतन्त्रवादी अहिले सत्तामा रहेका नेपाली काङ्ग्रेसका शेरबहादुर देउपा, केपी शर्मा ओली, झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई गणतन्त्रको पक्षबाट एक साइडमा बस्छु। एक पक्षबाट म श्यामबहादुर सापकोटा, तपाईँले जस्तै गरी यो बिचरा नजानेको बिचरा यो भर्खरको काली माटीले ल्याएर के गर्नुहुन्छ तपाईँ?
तपाईँ एक्लै व्यक्तिले सक्नुहुन्छ त्यो कुरा?
त्यो भिडियो पब्लिकको माझमा छोडिदिनुहोस् न, 45 मिनटको भिडियो पब्लिकमा छोडिदिनुहोस्।
कालो माटी।
शिक्षा नेपाली जनताले त्यस पछाडि डिसाइड गर्छ श्यामबहादुर सापकोटालाई फाँसी हान्छ कि श्यामबहादुर सापकोटालाई चाहिँ देशको प्रधानमन्त्री बनाउँछ भनेर चाहिँ त्यो जनतालाई त्यो छोड्ने होइन हिक्मत।
तर छ नि सर,
अहिलेको शेरबहादुर देउपा र पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपालसँग त्यो दम छ त। मैले पटक पटक तपाईँले
ठिक छ। भनेपछि जुन तपाईँ अहिले राज संस्था सहितको जुन हिन्दू राष्ट्र अथवा राजतन्त्र ल्याउनुपर्छ भन्दै गर्दा तपाईँको अभियानमा त कोही पनि साथ दिन आउनु भएको छैन। तपाईँ एक्लै व्यक्ति एक्लै आएर जुन नेपालको सिंहको व्यक्तिले पत्याउने खालको कुरा तपाईँसँग छैन नि त सर।
आइरहेछन्। होइन, यो होइन, यो होइन। पत्रकार महोदय, यो देशको नागरिक
यसको बारेमा डाइङ सर तपाईँ के भन्न चाहनुहुन्छ त अनि?
यस्तो हुन्छ क्या, जो चोर उसकै ठुलो चोर। तपाईँले देखिसक्नुभयो नि त होइन? जसले पनि जसले आरोप लगाउन झुटो कुरा बोल्न त यहाँ जे पनि पाइन्छ क्या।
क्विन्टल क्विन्टल सुन भित्राउने, मानव तस्कर गर्ने होइन, मानव तस्करको केस त अहिले अदालतमा परिसकेको छ त।
अब हेर्नुहोस्, अब मलाई बोल्ने समय दियो त हेर्नुहोस् होइन, किनभने
अब त्यो अपराधीलाई जेलमै हाल्न नसक्ने लथालिङ्ग भइसकेको ल्याङफ्याङ भइसकेको टोलीले
आज यत्रो नागरिक यत्रो हेर
भने ठिक छ,
अनि चोरको आरोप लगाएर त्यो सिद्ध गर्न सक्नुहुन्छ?
लोक त अब बोल्नै दिँदैन
आफ्नो समयमा बोल्नुहोस्, आफ्नो हस्तक्षेप नगर्नुहोस् न, ल बोल्नुहोस् न।
ल ठिक छ, उहाँलाई दिनुहोस्।
किनभने लोकतन्त्रमा गणतन्त्रमा तपाईँ जस्तो नचाहिने कुराहरू गर्ने हो।
तर्क आउनु पऱ्यो नि पत्रकार महोदय, नचाहिने कुरो होइन भने हामी पोइन्टको कुरा गरौँ, टु the
आज हेर्नुहोस्, आज यत्रो नागरिकले
पोइन्टको कुरा गर्नु। अपराधीलाई अपराधी भनिदिनु नि तपाईँले।
ए त्यो बेला राजा अपराधी थिएन, जनतालाई चाहिँ शिक्षाबाट वञ्चित गर्दा चाहिँ अपराधी भएन।
कहाँ के को अपराधी? त्यो शेरबहादुर कहाँ कुन मन्दिर थियो?
तपाईँले 104 वर्ष राजाले देश चलाएको होइन?
किस्पाङ गाउँपालिकामा त्यहाँ स्कुल, किस्पाङ गाउँपालिकामा स्कुल थिएन, माना गाउँमा स्कुल थिएन, चामडाँडामा स्कुल थिएन।
यत्रो वर्ष 500 वर्षसम्म यिनीहरूले शासन गरे होइन?
राणा शासनमा त अध्ययन गर्ने स्कुल विद्यालय पनि छैन भन्ने उहाँको भनाइ छ नि त सर।
अनि तपाईँ पढ्नको अल्छीले मकै रोप्नु दौडिनुहुन्छ अनि स्कुल थिएन भनेर कुरा गरेर हुन्छ?
यता सुन्नुहोस्, राजाको बेला कुन चाहिँ तपाईँको गाउँमा रोड पुग्यो, कुन चाहिँ गाउँमा चाहिँ तपाईँको स्वास्थ्यको पुग्यो?
हरेक ठाउँमा स्कुल। आज सरकारी स्कुलको गुणस्तर घटाएर प्राइभेट स्कुल खोलेर जनतालाई कति लुटेको छ, प्राइभेट ब्याङ्कले कति लुटेको छ, बिजनेस
तपाईँ राजाको बेलामा त कुन चाहिँ
तर तपाईँको राजाको पालामा त झन् अङ्ग्रेजी पढ, आफ्नो छोरालाई अङ्ग्रेजी पढाऊ, जनताको छोरालाई नपढाऊ भन्ने पनि त नारा तपाईँले पनि त बुझ्नु पऱ्यो नि सर।
संस्था खोलेर। ए त्यो गलत गलत गलत। राजाको छोराले आफैले खोलेको दरबार हाई स्कुलमा पढाएका छन्, हरेक राजाहरूले त्यहाँ पढेका।
जनताले कहाँ पढ्नु पायो
तपाईँलाई कुन भूतले चाहिँ यो प्रश्न गर्दै हुन्छ पत्रकार महोदय, मलाई थाहा छैन। तर यो नराम्रो, यो किन भन्दा
भनेपछि जुन राजाको पालोमा आम सर्वसाधारण जनतालाई पनि विद्यालयमा पढ्ने अवसर दिनुभएको छ त?
होइन? यो मैले भने नि अघि नै, उहाँलाई चाहिँ यो सङ्घीयता चाहिँ मन परेन होइन। अहिले हाम्रो मान्छेहरूले चाहिँ गाउँ गाउँमा रोड पुग्यो, गाउँ गाउँमा चाहिँ विकास भयो, गाउँ गाउँको हाम्रो मान्छे शिक्षित भयो, यो चाहिँ देखि नसहेर प्रगति भएको देखि नसहेर चाहिँ उहाँलाई चाहिँ डाहा भयो नि त होइन, डाहा भयो, गणतन्त्रको अब एक्सर्साइज भएन, अभ्यास भएन, गणतन्त्र अनुसार उहाँले चाहिँ राजनीति गर्न सकेन, ठाउँ पाएन, सिट पाएन। त्यस पछाडि उहाँको विकल्प के हो त होइन?
हो। आज के भन्दा त्यही भएर अरूको पछि पछि हिँड्नु भएको हो। उहाँले आफ्नो समुदाय छोडेर अरू समुदायलाई चाहिँ मैले अघि नै भने नि, आज पण्डितले आफ्नो घरमा पूजा गर्नु पऱ्यो भने त्यही बाहुन ल्याएर पूजा गर्नुपर्छ होइन। यो विडम्बना कुरा हो नि त। आज कुन चाहिँ छेत्रीको चाहिँ आज उसको उहाँको साथीहरू खस अभियानमा हिँडिरहनु भएको छ, अनि उहाँ चाहिँ त्यही बाहुनलाई हजुर तपाईँकै शरणमा पर्नु पऱ्यो, तपाईँ नै राजा हुनु पऱ्यो। ठिक छ नि त, राजा चाहिने भए मलाई बनाउनु न, हाम्रो समुदायको मान्छे बनाउनु न, उहाँकै खसको मान्छे चाहिने, किन अरू नै राजा?
एउटा विचार
भनेपछि तपाईँ सङ्घीयता विरोधी हो, गणतन्त्र विरोधी नै हो तपाईँ?
उहाँ आफै राजा बन्नु भने म सपोर्ट गर्छु त यार।
म सङ्घीयताले निम्ति
सङ्घीयता विरोधीको संज्ञा दिनुभयो नि त उहाँले त।
एकदम राम्रो कुरा गर्नुभयो। आज सङ्घीयताले वडा अध्यक्षले हिजो राजाको पालामा प्रधान पञ्चले जनताको सेवा गर्दाखेरि तलब खाँदैन थियो र घर खेत बेचेर सेवा गर्थ्यो। आज सङ्घीयता र गणतन्त्रमा वडा अध्यक्षले लाइन कुद्न चढ्छ। हिजो राजाको पालामा 5 रुपियाँ तिरे पुग्ने कर आज तपाईँको 5000 तिर्नुपर्छ।
समय अनुसार मान्छे विकास हुँदैन, मूल्य वृद्धि हुँदैन।
समयअनुसार भने के समय भन्नु? अनि यसैमा डिपेन्ड हेर्नु न, हिजो राजाको पालामा तपाईँको चाहिँ एउटा प्रहरीको सिपाहीले गाउँमा गएर अपराधी समातेर ल्याउँथ्यो।
तपाईँले के त्योभन्दा घट्नुपर्ने?
आज गणतन्त्रको पक्ष बेलामा डिआइजीको कमान्डमा जाँदा कुटा खाएर आउँछ, अपराधी ल्याउन सक्दैन। भनेपछि अब तपाईँले भनिदिनुहोस्, जनता कति सुरक्षित छन्, जनता कति चाहिने उसमा छन् भन्ने कुरा, गणतन्त्र कति सफल छ र राजतन्त्र कति सान्दर्भिक थियो भन्ने कुरा त यो कामले देखाइरहेको छ।
यस्तो हुन्छ है, किनभने कुनै पनि समाजमा चाहिँ अपराध र सत्य र असत्य त बराबरै हुन्छ नि त होइन। किनभने यो असत्य अपराधलाई त 100% जेरो नै पुर्याउँछु भन्ने त हुँदैन नि त होइन। किनभने उहाँले चाहिँ आज गणतन्त्र होला, एक दुईवटा कमी कमजोरी हुनसक्छ नि त होइन।
एक दुईवटा होइन, हजारौँ छ पत्र मित्र,
भनेपछि जुन
हजारको कुरा होइन, तपाईँको राजाको त 100%
हजारौँ लाखौँमा छ। त्यो
राजतन्त्रमा
त हाम्रो मान्छेहरूले दबाएर राखेको होइन।
आम नागरिकलाई दमन शोषण पनि गरेको थिएन अथवा हत्या हिंसै गरेको छैन भन्ने खालको कुरा गर्नुभयो नि त उहाँले त।
थिएन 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 थिएन,
यता हाम्रो समुदायको चेलीबेटीलाई यौन शोषण गर्ने पनि राजाकै खानदान हो, हेर्नुहोस् है।
तपाईँ यसको बारेमा के भन्न चाहनुहुन्छ त?
त्यो एकदम गलत।
अनि होइन किन
तपाईँको चेली राजालाई खोज्दै जान्छ त अनि तपाईँले यौन शोषण गर्यो भन्नु मिल्छ?
ए अनि
तपाईँको चेली तपाईँले घरमा थुनेर राख्नु न, तपाईँ घरबाट थुतेर लगेको होइन त मित्र।
ए भनेपछि आज यहीँ छेउ यस्तो यस्तो कुरा नआउनु, यस्तो कुरा, ए यस्तो कुरा तपाईँ वायात कुरा नआउनुहोस् होइन।
ए बाबा, अहिले तपाईँको कुनै पनि एउटा कुरो सुन्नुहोस्, जब कुनै पनि वर्गमा मन पराएर जान्छन् भने त्यसलाई यौन शोषण गर्यो भन्न मिल्दैन के?
तपाईँ
यौन शोषण भनेको जबरजस्ती, जस्तो जबरजस्ती तपाईँको
उहाँ चाहिँ के हो भन्दाखेरि उहाँले नुन खाएपछि नुनको सोझो गर्नै पर्छ।
ठिक छ, यहाँहरूलाई समय र संवादको लागि धन्यवाद छ।
हुन्छ। जय देश, जय नरेश, जय राज संस्था, जय हिन्द।